दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भर्खरै आयो निकै ठुलो खबर। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई पूर्व राजा ज्ञानेन्द्र शाहको पनि साथ। रवि लामिछानेलाई साथ दिनेहरूको लर्को लाग्यो। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको हरिबिजोक। गुन्डुको वफादार हात हेराएपछि राजसपाको उम्मेद्वार आउने चुनावमा एमाले र कांग्रेस मिलेर चुनाव लड्नुपर्छ। रामबहादुर थापा बादलको जिकिर। कांग्रेस, एमाले र माओवादी मिलेर निर्वाचनमा जान सक्ने सम्भावना बढ्यो। सुदूरपश्चिममा संसदीय गतिविधि बढाउन सबै दल एकमत, समस्याको हल व्यवस्थापनमै खोज सहमति। राजसपासँग किन डराउँदैछन् त पुराना दलहरू? एमाले चुनाव पर्खिरहेको छ, चुनावबाटै राष्ट्रिय फैसला दिन्छ केपी शर्मा ओली। युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर। प्रधानमन्त्री सुशीला कार्की राजनीतिक निकासका लागि देश निर्वाचनमा होमियो। प्रधानमन्त्री कार्कीको भनाई। केन्द्रीय कारागारबाट भागेका बलात्कारको मुद्दाका प्रतिवादी पक्राउ। रवि बालेन र कुलमान घिसिङलाई केपी ओलीको कटाक्ष। बाख्रा कुखुरा र स्यालले मोर्चा गरेर केही हुँदैन। केपी शर्मा ओली सोसल मिडियाबाट हो हल्ला गर्नेहरू मुक्तिदाता हुन् भन्ने भ्रममा नपर्नु। पुष्पकमल दाहाल प्रचण्ड। ओलीले भने कुखुरा बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न सक्दैन। एमाले मुख्य कार्यालय परिसर नजिकै भेटियो पेस्तोल। रासपाको समानुपातिक सूचीमा युवा व्यवसायी सचिन ढकाल पनि। पूर्व राष्ट्रपति यादव र भण्डारी बीच भेटवार्ता। पूर्व राष्ट्रपति यादव र भण्डारी बीचको भेटवार्तामा के के भयो त छलफल? रवि र बालेनलाई प्रचण्डको कटाक्ष। सहरमा हल्ला गरेर देशै कब्जा भइसकेको भरम छर्दैछन्। सामाजिक सञ्जालमा हो हल्ला गर्ने त्याग तपस्या र बलिदान मुक्तिदाता होइनन्। सडक मर्मतमा ढिलाइ गरिए निर्माण व्यवसायीले पेनाल्टी तिर्नुपर्ने मन्त्री घिसिङको चेतावनी। यी हुन् समानुपातिकतर्फ बन्द सूची बुझाउने 64 दलका 58 चिन्ह। गुल्फटार चोकमा भएको मोटरसाइकल दुर्घटनामा घाइतेको ज्यान गयो। कांग्रेस हार्न तयार छ तर निर्वाचनबाट भाग्दैन। शेखर कोइराला देश नै कब्जा गर्यौं भने जसरी किन मानिसहरू रमाइरहेका होलान्, केही गर्न सक्दैनन् प्रचण्ड। प्रचण्डले कटाक्ष गरे नयाँ दलहरूलाई। गत आर्थिक वर्षमा 7000 सडकको मर्मत सम्भार सम्पन्न। यी हुन् निर्वाचन आयोगमा बन्द सूची बुझाउन राजनीतिक दलहरू। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने, बालेन र कुलमान घिसिङको राजनीतिक सहकार्यप्रति व्यङ्ग्य गरेका छन्। उनले त्यसलाई जंगलमा बाघको शिकार गर्ने कुखुरा बाख्रा र स्याल बनाएको मोर्चाको संज्ञा दिएका छन्। कुखुरा बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न सक्दैन। अध्यक्ष ओलीले मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार आयोजना गरेको एमाले महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा भने ओलीले यसो भन्दा सभा हलमा ठूलो हाँसो गुन्जिएको थियो। उनले एमालेलाई परास्त गर्न सबैजना मोर्चाबन्दीमा लागेको उल्लेख गरेका छन्। एमाले मात्र होइन, कांग्रेस पनि छ। उनले भने कांग्रेस पनि पार्टी हो जसको छेउमा नगएसम्म केही गर्दैन, छेउमा गएपछि गाह्रो पार्छ। एमाले चुनाव पर्खिरहेको पनि उनले दावी गरेका छन्। देशमा को लोकप्रिय छ भन्ने चर्चा यो निर्वाचन समय रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेहरूले हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला, फागुन 21मा होला, वैशाखमा होला या अर्को मङ्सिरमा, हामी चुनाव पर्खिरहेका छौँ उनले भनेका छन्। एमाले महाधिवेशनबाट पार्टीले धेरै कुराहरूको जवाब दिएको बताउँदै ओलीले निर्वाचनबाट राष्ट्रिय फैसला दिने दावी गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले संविधान निर्माणको पक्षधर शक्तिहरूले अब सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार आयोजना गरेको एमाले महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा विश्वकर्माले नेपाली कांग्रेस विधि र व्यवस्थाका लागि एमालेसँग सहकार्य गर्ने र निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्ने उल्लेख गरेका छन्। उनले एमाले हालै सम्पन्न गरेको 11औं महाधिवेशनले दिएका दुईवटा सन्देश पनि सुनाए। यो महाधिवेशनले दुईवटा सन्देश दिएको छ। पहिलो, अस्थायी रूपमा त्रास दिनेहरू विरुद्ध दलहरू जुर्मुराएर उठे। दोस्रो, स्थापित राजनीतिक दलहरूलाई अस्थायी राजनीतिक झुण्डले पराजित गर्न सक्दैन। नेकपा एमालेसँग सहकार्यको संकेत गर्दै कांग्रेस प्रचार विभाग प्रमुख विश्वकर्माले भने हामीले 2046 सालको जनआन्दोलन सँगसँगै लड्यौं, 2062-63को जनआन्दोलन सँगसँगै लड्यौं। संविधान बनाउँदा हामी एक ठाउँमा उभियौं। अहिले फेरि संकट आएको छ, यो बेला फेरि हामीले डटेर भिडेर लड्ने हो उनले अगाडि भनेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको सन्देशको रूपमा म यहाँ भन्न चाहन्छु, दल विशेषको आधारमा कांग्रेस न कसैसँग मित्रता हुन्छ न दुश्मनी। हामी मुद्दामा सहकार्य गर्छौं, जनताको पक्षमा सहकार्य गर्छौं। त्यसैले संविधान पक्षधर शक्तिहरू मिलेर सबभन्दा पहिला अहिले देशमा लागेको आगो निभाउनु पर्नेछ, त्यसपछि विधि र व्यवस्था जोगाउन संयुक्त रूपमा लड्नु पर्नेछ। व्यवस्था स्थापित भइसकेपछि हामी हाँसी हाँसी मनमा तिक्तता लिएर होइन, हार्दिकताका साथ निर्वाचनमा प्रतिस्पर्धा गरौँ उनले भनेका छन्। कार्यक्रममा नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले पनि आगामी निर्वाचनमा एमाले र कांग्रेस मिलेर जानुपर्ने बताएका छन्। विगतको समयमा लोकतन्त्र खतरामा पर्दा वामपन्थी नेतृत्व गरेर एमाले र लोकतन्त्रवादी नेतृत्व गरेर कांग्रेसले लड्दै आएको बताउँदै अहिलेको विषम परिस्थितिमा पनि दुई दलहरू शक्तिहरूले रणनीति बनाउनु पर्ने बताएका छन्। यसका लागि दुई बाटो रहेको पनि अध्यक्ष उपाध्यक्ष थापाको भनाइरहेको छ कि नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादी वर्चस्व स्थापित गर्ने वा दुई शक्तिको वर्चस्व रहेको पुरानो संसद पुनर्स्थापना गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ उनले बताएका छन्। अदालत र सडकबाट पुरानो संसद पुनर्स्थापनाका लागि फागुन 21 गतेसम्मको समय रहेको उनले बताएका छन्। दुई बाटोमा हामी अगाडि छ, यसबाट हामी अगाडि बढ्ने हामीले रणनीति तयार गर्नु जरुरी छ। चुनाव भएको खण्डमा नयाँ संसदमा पनि वामपन्थी शक्ति र लोकतन्त्रवादी शक्तिले डिप स्टेट वादीहरूलाई परास्त गर्ने रणनीति बनाउने उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेर एउटै मोर्चा बनाएर एउटै पार्टीमा अगाडि बढ्ने भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि जनताको आशा भरोसाका व्यक्तिहरू रहेकाले त्यो पार्टीले राम्रो गर्ने भन्दै साथ र समर्थन रहेको बताएको जिकिर गरिएको छ। विश्वस्त स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले रवि लामिछानेको पार्टी रासपालाई सपोर्ट गर्ने सम्भावना देखाएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पक्षधरहरूको राष्ट्रिय भेला बोलाउने भएका छन्। महामन्त्री द्वयले केही दिनमै काठमाडौँमा महाधिवेशनको पक्षधरको भेला बोलाउने तयारी गरेका छन्। निकट स्रोतका अनुसार पुसको 19, 20 र 21 गतेका लागि भेला बोलाउने तयारी भइरहेको छ। महामन्त्री द्वयले पत्र काटेर विशेष महाधिवेशनको पक्षधरलाई बोलाउनुहुन्छ, त्यसपछि विशेष महाधिवेशन तोक्छौँ। महामन्त्री निकट एक नेताले भने ती नेताका अनुसार महामन्त्री द्वयले औपचारिक पत्र नै काटेर विशेष महाधिवेशन भेला बोलाउने सहमति बनिसकेको छ। पार्टीभित्र रूपान्तरणका लागि उठेको आवाजलाई व्यवस्था गरियो, विधानको व्यवस्थालाई लत्याउने प्रयास भयो। अब यथास्थितिमा कांग्रेस अगाडि बढ्दैन। विशेष महाधिवेशन पक्षधर एक ठाउँमा भेला भएर दबाब दिन्छौँ, ती नेताको भनाइ छ। महामन्त्री थापा पक्षधरहरूले हस्ताक्षरकर्ताहरूले नै विशेष महाधिवेशन बोलाउने बारे कानुनविदसँग नियमित परामर्श पनि गरिरहेको बताएका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा भेला बोलाउने तयारी भइरहेको छ। यसैबीच महामन्त्री थापा निकट नेताहरूले सामाजिक सञ्जालमा अकुपाई सानेपा ह्यासट्याग ट्रेन्ड सुरु गरेका छन्। उनीहरूले सानेपा स्थित कांग्रेस कार्यालय घेराउ गर्ने, सत्याग्रह गर्ने लगायतका दबावमूलक कार्यक्रमहरूको तयारी समेत गरेका छन्। तमु लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा गुरुङ समुदायले आयोजना गरेको लोसार महोत्सवमा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी भएकी छन्। प्रधानमन्त्री सुशीला कार्की सहभागी उक्त कार्यक्रममा प्रधानमन्त्री कार्कीले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान पत्र समेत वितरण गरेकी छन्। तमु लोसारको अवसरमा गुरुङ समुदायले बिहानदेखि घर घरमा पूजा आराधना गर्दै नयाँ वर्षको स्वागत गरेका छन्। परम्परागत वेशभूषा लगाएर समुदायका सदस्यहरू सांस्कृतिक कार्यक्रममा सहभागी भएको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहर बजारमा बस्ने मानिसहरूले सामाजिक सञ्जालमा हो हल्ला गरेर जनतामा मुक्तिदाता बन्न खोजेको बताएका छन्। दाहालले सहर बजारका मान्छेले जनतामा मुक्तिदाता भएको भ्रम छर्न खोजिरहेको पनि जिकिर गरेका छन्। नेकपाको चुनाव चिन्ह तारा अंकित झण्डा सहित रुकुम पूर्वदेखि काठमाडौँसम्म पैदल आइपुगेका केशव रावललाई सम्मान गर्न प्रेस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका छन्। दाहालले दशकौं लडाईँ र तपस्याबाट विचार सहित आएका राजनीतिक दलहरू सिद्धिसके भनेर हल्ला फैलाइरहेको जिकिर गरेका छन्। सोसल मिडिया हेर्दा सहर बजारका मान्छेहरूले हो हल्ला गरेको सुन्दा विचारविहीन, इतिहासविहीन, त्याग तपस्या, बलिदान र निष्ठाविहीनले पुरै नेपाल नै कब्जा गरिसके भनेको जस्तो छ। उनले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङतर्फ लक्षित गर्दै भने अरू पार्टी त सिद्धिसके भन्ने मात्रै छ, जसले दशकौं लडाईँ गरेर त्याग तपस्या, विचार र निष्ठा कीर्तिमान राखेका छन् तिनीलाई बदमास र यिनको काम छैन भनिँदैछ। सोसल मिडियाबाट हो हल्ला गर्ने नै मुक्तिदाता हुन् भनेर बजार र मोबाइल बोक्नेको हात हातमा भ्रम पारिएको छ। दाहालले आगामी दिनमा पार्टी राष्ट्रिय एकता बलियो बनाउन, शान्ति समृद्धि र समाजवादको यात्रालाई अझै सशक्त बनाउन संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। अन्ततः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेपछि पुराना दलहरूमा छटपटी देखिएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक मर्मत ढिलाइ गरेमा निर्माण व्यवसायीले पेनाल्टी तिर्नुपर्ने बताएका छन्। समयमै काम सम्पन्न नगरेर पेनाल्टी तिर्नुपर्ने व्यवस्था लागू गरिने र आवश्यक परे ठेक्का नै रद्द गर्न बाध्य हुने उनले बताएका छन्। मंगलबार सडक बोर्ड नेपालले 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले तोकिएको समय सीमाभित्र सडक निर्माण तथा मर्मत नसक्ने निर्माण व्यवसायप्रति सरकार अब सहनशील नहुने बताएका छन्। उनले भने कम रकममा ठेक्का लिएर समयमै काम नगर्ने र बारम्बार ढिलाइ गर्ने कतिपय निर्माण व्यवसायीले हामीले ठेक्का रद्द गरेका छौँ, यो सरकारको रहर होइन, बाध्यता हो। अब सडक मर्मतमा ढिलाइ गरी पेनाल्टी तिर्नुपर्ने अवस्था आउँछ उनले बताएका छन्। देशभर सुधार गर्नुपर्ने सडकको संख्या अत्याधिक रहेको भए तापनि सीमित बजेटका कारणले सबै सडक समयमा मर्मत सम्भार गर्न नसकिएको उनको भनाइरहेको छ। संघ, प्रदेश र स्थानीय तहबाट सडक मर्मतका लागि निरन्तर माग आइराखेको छ उनले भने, तर बजेटको सीमितताले गर्दा सबै माग तत्काल सम्बोधन गर्न सकिरहेका छैनौँ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले सडक निर्माण मात्र विकासको सूचक नभएको स्पष्ट पारेका छन्। उनले सडक उपभोग योग्य नबनेसम्म विकास अधुरो रहने उनले उल्लेख गर्दै भने विकास भनेको सडक बनाएर मात्र हुँदैन, बनेको सडकमा सवारी साधन सहज रूपमा चल्नु पर्यो। बिग्रिएको सडक समयमा मर्मत गर्न आजको सबैभन्दा ठूलो आवश्यकता हो। सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीले समयमै मर्मत समार नगरिँदा सडकको लागत 3 देखि 4 गुणासम्म बढ्ने तथ्य औल्याएका छन्। सडक विभाग महानिर्देशक डाक्टर विजय जोशीले सडकलाई विकासको मेरुदण्डको रूपमा व्याख्या गर्दै आवश्यक बजेट विनियोजन गरेर समयमा सडक मर्मत समार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक वातावरण बनाउन गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार मोरङ समाज काठमाडौँ 26औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले मुलुकलाई निर्वाचनमा हुने स्थिति र अवस्था नबने बनेको विषय गम्भीर प्रश्नको रूपमा उभिएको बताएका छन्। सबै राजनीतिक दलहरूले समानुपातिकतर्फको सूची बुझाइसके पनि शान्ति सुरक्षाको अवस्था कमजोर रहेको र उनले भयरहित ढंगले निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने अहम प्रश्न रहेको भनाइराखेका छन्। उनले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने तर हार्न तयार हुने लोकतान्त्रिक पार्टी भएको उल्लेख गर्दै उनले सरकारले यसको लागि वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले निर्वाचन शान्ति सुरक्षा कायम गर्ने मुख्य जिम्मेवारी प्रहरी प्रशासनको भएको उल्लेख गर्दै हाल प्रहरीको मनोबल अत्यन्तै खस्किएको बताएका छन्। सेनाले निर्वाचन गराउँदैन भन्ने कुरा सबैले बुझ्न जरुरी रहेको उनको भनाइ छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचन स्मरण गराउँदै गम्भीर अपराधका कैदीहरू फरार र हजारौं हात हतियार समेत समाजमा रहेको भन्दै अवस्थामा भयरहित वातावरणमा निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। उनले भने सबै राजनीतिक दलहरूले समानुपातिक सूची पठाए पनि तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम बनेको छ। हामी भाग्दैनौँ निर्वाचनबाट, एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामी निर्वाचनबाट भाग्दैनौँ। तर निर्वाचनका लागि सरकारले केही त गर्नु पर्यो नि, शान्ति सुरक्षा त दिनु सक्नु पर्यो। समाजमा शान्ति सुरक्षा छ कि छैन भन्ने कुरा प्रहरी प्रशासनमा निर्भर गर्छ। प्रहरी प्रशासनको आजको दिनमा अत्यन्तै मनोबल गिरेको अवस्थामा छ। नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेपाली सेना त त्यस्तो घेरामा बस्छ, बुथमा बस्ने भनेको प्रहरी नै हो। प्रहरीलाई कति समस्या पर्छ भनेर हामीले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा देखेका छौँ, उनले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन शाह र राजसभाका सभापति रवि लामिछाने बीचको सम्झौता र प्रधानमन्त्री पद बाँड्ने सम्झौतालाई हास्यास्पद भनेका छन्। प्रधानमन्त्री जसले बाँडे पनि सरकार एमाले कांग्रेसले नै बनाउने ओलीले दावी गरेका छन्। पार्टी सभापति एउटालाई, उपसभापति अर्कोलाई, पार्टी अर्कालाई जिम्मा लगाएर आफू प्रधानमन्त्री अस्ति सिंहदरबार आगो लगाउने बेलामा जस्तै हो ओलीले भने। उनले निर्वाचनपछि एमाले कांग्रेसले मात्र प्रधानमन्त्री पाउने र अरूले सरकार बनाउन सम्भव नरहेको बताएका छन्। अध्यक्ष ओलीले विघटित संसद तत्काल पुनर्स्थापना गर्नुपर्ने र सर्वोच्च अदालतले छिट्टै निर्णय दिनुपर्ने बताउँदै उनले भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो, उनले यस्तो दावी गरेका।